दोस्रो एल्बम निकाल्न सफल भएँ। हुन त मैले पहिलो जस्तो निकाल्न सकिनँ। मैले पहिलो एल्बममा सबै गीतको भिडियो गरेको थिएँ। यसपालि मैले च्याटिङको मात्र भिडियो गर्न पाएँ, र जुन हजुरहरूले हेरिसक्नुभयो। र आउने दिनहरूमा मलाई लाग्छ यहाँले यतिकै साथ र हौसला दिनुभयो भने पक्कै पनि तेस्रो एल्बम म निकाल्नेछु र सबै हजुरहरूलाई समेटेर अगाडि बढ्नेछु। र यहाँहरूले साथ दिनुभयो भने पक्कै पनि म तेस्रो एल्बम निकाल्नेछु र आउने दिनमा सङ्गीतलाई निरन्तरता दिनेछु। र मैले भन्नै पर्दा मैले निकै लामो समयदेखि 10 वर्षको मेरो म्युजिक अध्ययन, मैले लगभग काठमाडौँमा छिरेको 12 वर्ष भएँ। त 2 वर्षको ग्याप, काठमाडौँमा 2 वर्षको ग्यापपछि मैले कोटेश्वरको नेहा सिने कला मञ्चमा, जहाँ गुरु मेरो राम कार्की सर अहिले यहाँ हुनुहुन्छ, ड्यासमा बसिराख्नु भएको छ, उहाँसँग भेट भयो र आजसम्म 10 वर्षको अन्तरालमा मैले उहाँलाई नै गुरु थापेर उहाँसँग नै अहिलेसम्म सिक्दैछु सङ्गीत। र यो सङ्गीत मैले शास्त्रीय र सुगम दुवै माध्यमबाट मैले चाहिँ पस्केको पनि छु। मेरो म्युजिकमा मेरो भनौँ न लामो त नभनौँ, अब भर्खरै 10 वर्ष भएको छ, अझै नै सिक्ने छु भन्दै।
2062 सालबाट आफ्नो सङ्गीत साङ्गीतिक करियर उहाँले सुरुवात गर्नुभएको थियो। पहिलो एल्बम चिराग।